जोगाउने भनेर दुर्गा प्रसाईले बोलाउनु भयो, हामी गयौँ। धर्म संस्कृति पनि जोगाउने भए त जानु पर्यो नि त। अब देशमा राज्य परिवर्तनको योगहरू बनिएको छ, केही न केही हुन्छ, केही न केही उथलपुथल हुन्छ। अब यही छ अहिलेको देशको अवस्था। ग्रह गोचर हेरेर अगाडि बढिदिनु होला। मलाई रविभन्दा बालेन मनपर्छ। रविका दुई चारजना मान्छेले मलाई गाली गर्नुहुन्छ। हिजो अस्ति राप्रपाले मात्रै बोक्छ, अहिले दुर्गा प्रसाईले पनि यस्तो हो नि त।
तर राजाको लागि होइन होइन फेरि।
अलिकति हतार गर्नुभयो। पुस 9 गतेदेखि उता आन्दोलन सुरुवात गर्नुभएको भए राम्रो अवस्थाहरू सिर्जना हुन्थ्यो। मैले भनिदिएँ हो, धर्म संस्कृति जोगाउने भनेर दुर्गा प्रसाईले बोलाउनु भयो, हामी गयौँ।
उहुँ,
धर्म संस्कृति पनि जोगाउने भए त जानु पर्यो नि त।
उम्,
गयौँ, तर आन्दोलन सेलाएको होइन यो।
के भएको त?
यो यस्तो हुन्छ, अब त्यहाँ राजनीतिक अलिकति चलखेल भएको देशमा यसरी आन्दोलन गर्नलाई पनि गाह्रो गाह्रै हुन्छ।
उहुँ,
अब दुर्गा प्रसाईको कुण्डली पनि मैले हेरेर अध्ययन गरेरै निस्केको। पुसको 9 गतेसम्म उहाँको चाहिँ अलिकति मङ्गलमा राहु हो, त्यस पछाडि उता मङ्गलमा चाहिँ अर्को त्यहाँ ऊ छ मजाले, अनि त्यस पछाडि उहाँको राम्रो हुन्छ। पुस 9 गतेदेखिको ग्रहहरू अलिकति हतार गर्नुभयो। पुस 9 गतेदेखि उता आन्दोलन सुरुवात गर्नुभएको भए राम्रो अवस्थाहरू सिर्जना हुन्थ्यो। मैले भनिदिएँ हो, हामीले भनेको मान्नु पर्यो नि त, त्यो पनि छ। तर जे होस्, आन्दोलनले एउटा नेपालमा केही न केही धर्म संस्कृतिका लागि पनि मान्छेहरू उठ्ने रहेछन् है भन्ने एउटा म्यासेज राम्रो भएको छ। त्यही भएर अहिले काङ्ग्रेसले हिन्दू राष्ट्रको मुद्दा पनि उठायो, त्यो भिडलाई देखेर भोट पाउनको लागि भयो भने हिन्दू राष्ट्र चाहिँ बनाउँछन् कि जस्तो लाग्यो भित्री चलखेल यिनीहरूको मुद्दा। तर कुण्डलिनी अनुसार पनि अहिले देशलाई धार्मिक एउटा राज्य बनाउने खालको अवस्थाहरू चाहिँ बनिएको छ।
उहुँ,
राजाको अवस्था चाहिँ अलिक कमजोरै हो अहिले। हिजो अस्तिदेखि राम्रो चाहिँ बनिएको छ, नराम्रो भन्न मिल्दैन। ज्ञानेन्द्र राजाको कुण्डली राम्रै बनिएको छ, तर पनि अब ग्रह गोचरको अवस्थाले धर्मको लागि चाहिँ राम्रै मुद्दाहरू, राम्रै अवस्थाहरू ठुल्ठुला पार्टीहरूले पनि उठाउन सक्ने सम्भावना बनाएको छ ग्रह गोचरको उसमा। यो आन्दोलन रोकिँदैन, यो सुरुवात भइसकेको आन्दोलन हो।
उहुँ,
किन सुरुवात भइसकेको आन्दोलन भने केपी ओलीको पनि कुनै समय दाहिने हात हुन्, प्रचण्डका पनि दाहिने हात हुन्, यिनका भित्री रहस्य कारणहरू सबै दुर्गा प्रसाईले बुझेका छन्। कुन दिन के हुन्छ भन्ने टुङ्गो हुँदैन यस्तो मान्छे।
है, त्यस्तो अवस्था छ।
छ, एकदम छ।
दुर्गा प्रसाईको कुण्डली चाहिँ कस्तो छ यहाँले हेरेको भन्नुभयो?
दुर्गा प्रसाईको कुण्डली एक अहिले पुसको 9 गतेसम्म त्यति राम्रो छैन। पुसको 9 गतेदेखि उता धेरै राम्रो ग्रहहरू गोचरहरू आउँछन्, त्यस पछाडि उताको अवस्था राम्रो हुन्छ।
तर बोलीकै ठेगान छैन भन्छ नि त।
बोलीको त्यही त, बोली बाणीमा मैले भने त बाणीमा अलिकति ग्रहहरू मैले अस्ति भन्दाखेरि मलाई धेरैले हावा ज्योतिषी भने, दुर्गा प्रसाईको बाणीलाई पोहोरकै साल भनिदिएको होइन, मैले अलिकति ग्रह गोचर मिलाएर युद्धभूमिमा निस्किनु भने राम्रो हुन्छ भने हो मैले। अब उहाँलेहरूले मानिदिनु भएन, ठिकै छ आफ्नो तरिकाले। उहाँहरूका पछाडि पनि गुरुजीहरू छन्, केही न केही त गर्लान् नि,
त्यही आशावादी हुनुहुन्छ।
आशावादी हो।
अनि उहाँहरू त आन्दोलनको सुरुवातीमै राजा हर हर दुर्गे घर घर दुर्गे भन्दै।
त्यो चाहिँ मैले थाहा पाइनँ, म पनि गएको हो। म राष्ट्र धर्म संस्कृति सभ्यता पहिचान जोगाउँ भनेरै गएको हो।
उम्, उम्,
यहाँ आज हाम्रो हिन्दूहरूको पहिचान त सकियो सकियो, हामीले किराँत र बौद्धिस्टको पनि हाम्रो जो संस्कृति सभ्यता जोगाउँ होइन।
उम्।
नेवार सम्प्रदायले काठमाडौँमा, भक्तपुर, ललितपुरमा हुनुभएको उहाँहरूको आफ्नो सभ्यतामाथि यहाँ धावा बोलिरहेको छ राज्यले, यो जोगाउँ भनेर हामी हिँडेको।
तपाईँहरू हिँड्नुको उद्देश्य चाहिँ यो हो।
जोगाउँ, सभ्यता संस्कृति नजोगाइ हुँदैन भनेर निस्केको आन्दोलन हो यो।
अनि राजतन्त्र के हुन्छ त अब?
राजतन्त्रको मुद्दा दह्रो भयो। हिजो अस्ति राप्रपाले मात्रै बोक्छ, अहिले दुर्गा प्रसाईले पनि यस्तो हो नि त, त्यो आफ्नो ठाउँमा छ।
तर राजाको लागि होइन होइन फेरि।
तर राजाको सपोर्टेड मान्छेहरू पनि बलको चोकमा निकै निस्के नि त। एक प्रकारले त्यसरी पनि बुझ्नुपर्छ कि हिजोसम्म राप्रपा मात्रै थियो राजाको संस्था, राजावादी मानेर हिँड्ने। अहिले दुर्गा प्रसाईले कुनै पार्टी एउटा व्यक्तिले त्यत्रो मान्छे उठाउनु भनेको धेरै राम्रो हो। त्यो आन्दोलन सेलायो, त्यो आफ्नो ठाउँमा छ। दिनै पछि मान्छेले घरको ढोका थुनेर आफ्नो जागिर छोडेर आएर आन्दोलनमा साथ दिँदैन होइन, त्यो पनि महिनामा हप्ता दिनमा एकपल्ट गएर दिन्छन्।
अनि उहाँले त गुन्द्रुक र चामल खाएर बस्ने कुरा गर्नु,
अनि खाएका छन् त्यो बिचराहरूले, खाएका छन्, धेरैले खाएका छन्।
तिनीहरूलाई त दिनको 1500 रुपियाँ दिएर ल्याएको भन्ने हल्ला पनि छ।
होइन होइन, मसँग मेरो माध्यमले आएका मान्छेहरू पनि थिए होइन, धर्मै जोगाउनुपर्छ भनेर आउने मान्छेहरू, तर त्यस्तो 1500 2000 दुर्गा प्रसाईले दिएनन्।
तर आन्दोलन गर्दैमा धर्म जोगिन्छ त?
हो, अब यो राज्यले त अनि जोगाएन नि त, नजोगाइसकेपछि आन्दोलनै त गर्ने हो नि त। अब त्यतिखेर बेनले राज्यको धर्म सक्दाखेरि ऋषि महर्षिहरूले जोगाएका थिए नि त, अहिले पनि अब हामी उठौँ भनेर उठेको नि त।
कुरा चाहिँ त्यस्तो होइन। तपाईँको फोन आएछ, कृपया साइलेन्ट गरौँ होला नि।
ल भन्नु अब।
अनि त्यसपछि अब जुन यहाँले बालेन्द्र शाह काठमाडौँका मेयरको स्ट्याटस पनि हेर्नुभयो होला, के छ यो स्ट्याटसमा तपाईँको भनाइ?
होइन, यो बालेन शाहको त म त पहिलेदेखिकै सपोर्ट हो।
हो।
मलाई रविभन्दा बालेन मनपर्छ। रविका दुई चारजना मान्छेले मलाई गाली गर्नुहुन्छ।
रविमा बालेन्द्र हर्कलाई देखेर स्वतन्त्र पार्टी भनेर खोलेर आउनुभएको, उहाँहरूको भोट र एउटा क्रेज देखेर त्यही क्रेज चाहिँ मलाई पनि दिन्छन् जनताले भनेर दिए।
84मा सकिने कुरा।
कति त्यो हुनेवाला छैन। 84मा चुनावै नहुन सक्ने। देशको अवस्था यस्तो भयावह छ, मान्छे यहाँ मर्नु र बाँच्नु भएका छन्, अनि यहाँ 84मा चुनाव गरेर पैसा सक्नु, त्यो पैसाले त अब त यहाँ त फ्याक्ट्रीहरू खोलौँ, उद्योग कारखाना खोल्नुपर्छ, चुनाव गर्ने नि होइन।
तर अब देशै यस्तो अवस्थामा भएपछि त्यो फ्याक्ट्रीको पनि के हो उद्देश्य?
अब हो, यही नभएर चाहिँ बिग्रेको नि त देश। यहाँ अहिले हेर्नु, मलाई कस्तो माया लाग्छ भने मान्छेहरू विदेश जाने मान्छेहरू यति धेरै छन् होइन, देश खाली भइसकेको छ, यो कसले बुझ्ने क्या? राप्रपा के अरे यो रवि लामिछानेको पार्टी चाहिँ सरकार बन्दैमा यो देश छुट्टै परिवर्तन होला भन्न मिल्दैन। त्यही पार्टीभित्र पनि दुई टुक्रा हुने लक्षणहरू हिजोदेखि देख्न थालिसकेका छन् जनताले होइन।
के पार्टी फुट्छ त राप्रपा?
फुट्ने अवस्थाहरू त देखिएको छ। मैले कुण्डली हेरेको छैन अहिले रवि लामिछानेको। रवि लामिछाने पनि घमण्ड छ क्या, जसले जेसुकै भनौँ घमण्ड छ। अब देश बचाउने र धर्म बचाउने हुन् भने हामी यिनलाई सहयोग गर्छौँ, धर्मै नबचाइ उही होली यिनलाई नि सपोर्ट गर्दै हिँड्छन् भने चाहिँ हामी यिनलाई पनि सपोर्ट गर्दैनौँ। हाम्रो चाहिँ
बालेन्द्र शाहकै कुरा सिद्ध्याउँ न, उहाँको स्ट्याटस एकदम सही लाग्यो यहाँलाई
मलाई त उनको जे कुरो पनि मनपर्छ।
है?
खैनी चुरोट सब हटाइदियो, कति राम्रो कुरो। आहा,
तर लुकेर खाएर झन् विकृति बढ्ला नि त त्यो।
लुकेर खाएर खानेले त अहिले पनि खाइरहन् नि, भ्रष्टाचार पनि देखाएर खाएका छन् त, भित्रभित्र लुकेरै खाएका छन् नि त होइन। तर जे होस् काठमाडौँमा विदेशीहरू आउँदा पनि मधु खैनी यस्ता गुट्खा चिजहरू पाउँदैन भन्ने एउटा राम्रो समाचार गयो के, धेरै राम्रो समाचार गयो। मैले त अझै रक्सीमा पनि ब्यान्ड गर्छन् भनेर त साह्रै खुसी भएको थिएँ, गर्न सकेनन्। त्यो विदेशी ब्रान्डका महँगा महँगा रक्सीहरू पनि ब्यान्ड गरिदिनुपर्छ बालेनले। अब यहाँका लोकल ठर्राहरू पाउँछ नि उता उता कहाँ कहाँ बनाएका, ती खुवाउनु पऱ्यो क्या नेपालीहरूलाई।
खानेले जताबाट ल्याएर पनि खाइहाल्छ। आफ्नै देशको उत्पादन प्रयोग गर्नु पर्यो होइन?
विदेशीहरू आउँछन्, आफ्नै देशका रक्सी खुवाएर विदेश पठाइदिउँ न भन्ने कुरो हो होइन, किन उहाँ विदेशी रक्सी किनेर हो। ती कुराहरूलाई पनि बालेन सरकारले छिट्टै व्यवस्थापन गर्नुहुन्छ। अनि मलाई अर्को बालेनले गर्नुपर्ने काम देखाइदिन्छु ल म। यो नदीहरू छन् नि काठमाडौँका जति पनि, यी नदीहरूमा चाहिँ माछा पालन गर्नुपर्छ। अब होइन, फोहोरमा पनि पाल्ने माछाहरू पाउँछ क्या,
यस्तो फोहोर चाहिँ माछा मरिहाल्छ। होइन, पहिला त नदी सफा गर्नु पर्यो नि,
त्यो माछाले सफा गर्छ धेरै भइसकेपछि होइन एउटा। अनि नदी सफा हुने जनावरहरू पोखरीमा हालिदिनु, नदीमा हालिदिनुपर्छ होइन।
माछै मर्ला नि यस्तो।
यो नदीको लागि पनि, नदीबाट पनि काठमाडौँमा चाहिँ आर्थिक केही राम्रो सुधार हुन्छ कि भन्ने, सफा गर्न वातावरण मिलाउनु पर्यो त्यो त।
पहिला त सफाइ गर्नुपर्ने गुरुजी।
अब यो नदीलाई पनि सही सदुपयोग गरौँ बालेन्द्र शाहले अब भन्ने मेरो अर्को कुरो
त काठमाडौँका नदी नालाहरू चाहिँ पहिलो स्थानमा राखेर चाहिँ गर्नु पर्यो है।
राख्नु पर्यो।
त्यसो नगरे गाह्रो छ। अहिले चाहिँ के छ ग्रह गोचर के छ त देशको?
ग्रहको अवस्था अहिले ठिकै मात्रै हुन्, त्यति नराम्रो पनि भन्न मिल्दैन। मैले भनेको हुन् देशमा भयावह स्थिति आउँछन् भनेर झन्डै आयो, झन्डै मारामारै भयो देशमा। गाडीहरू लड्छन् भनेको बिचरा अहिले कति गाडीहरू लडिरहन्। अब यस्तै हो देशको अवस्था। अब देशमा राज्य परिवर्तनको योगहरू बनिएको छ, केही न केही हुन्छ, केही न केही उथलपुथल हुन्छ। अब यही छ अहिलेको देशको अवस्था। ग्रह गोचर हेरेर अगाडि बढिदिनु होला। र मसँग धेरैजना विदेशबाट जोडिन मन गर्नुभएको थियो, धेरै नै जना। अहिले मैले उहाँहरूलाई समय दिन सकिरहेको थिइनँ केही समय अगाडिदेखि। अहिले वाट्सएपमा हजुरहरू जोडिन सक्नुहुन्छ। वाट्सएप नम्बर हाम्रो 9863605484, 9863605484, यो नम्बरमा जोडिन सक्नुहुन्छ। र पुसको हामीले 10 गतेदेखि काठमाडौँमा मात्र केन्द्रित रहेर, काठमाडौँमा केन्द्रित रहेर यहाँ मात्रै नभएका विदेशमा रहनुभएका, काठमाडौँदेखि बाहिर रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई, कोही बिजनेस गरेर बस्नुभएको छ भने जस्तो बिजनेस भएको छैन, व्यापार गर्न खोज्दै हुनुहुन्छ, के गरौँ के गरौँ दोधारमा हुनुहुन्छ, व्यापार गर्नुभयो बिक्री भएन हो, व्यापार गर्नुभएको छ बिक्री पनि भएको छ, पैसा पनि जोगाउन गाह्रो छ, फँसेका पैसाहरू उठ्दैनन् भने पैसासँग सम्बन्धित, अर्थसँग सम्बन्धित हामीले एउटा यज्ञ लगाउँदैछौँ। मैले पहिले अस्ति पनि भनेको थिएँ, मङ्सिरमा लाउने भनेको थिएँ, यो आन्दोलनको कारणले गर्न सकिनँ र पुसको 10 गतेदेखि हामीले पशुपतिमा गर्दैछौँ। यसको लागि हामीले धमाधम नाम टिपाइरहेको छौँ मैले, होइन, नाम टिपाइरहेका छौँ। अब नाम टिप्न सक्नुहुन्छ। हामीले विशेष देश विदेशमा रहनुभएका सम्पूर्णको लागि हामीले गरिदिन लागेका हौँ। यहाँ चाहिँ 51 जना हामीले कर्ता राख्छौँ, 51 जना कर्ता राखेर अनि हाम्रो हवन कुण्ड मात्र हुन्छन् 16वटा, 16वटा हवन कुण्डमा हाम्रो हवन हुन्छ, पाठ हुन्छ, एकदम विधि विधानसहित हामीले त्यहाँनिर कार्यक्रम गर्दैछौँ।
पुसको 10 गतेदेखि है। यसको लागि अहिलेदेखि नै हजुरहरूले नाम टिपाउन सक्नुहुन्छ। फोन नम्बर हामीले दिएको छौँ 9863605484। यो चाहिँ एकदम त्यो खाने लुट्ने धन्दा होइन, यो दुःखमा पर्नुभएका, अप्ठ्यारोमा पर्नुभएका, नेपालमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको उद्धारका निमित्त हामी निस्केका हौँ।
भनेपछि पैसा बर्सिन्छ त त्यति गरेपछि?
पैसा होइन, लक्ष्मीको यज्ञ लगाइसकेपछि त कुबेरले पनि लक्ष्मीको आराधना गरेपछि कति धनी हुनुभयो होइन। त्यही भएर हामीले चाहिँ आफ्नो हातमा पैसा छ र पनि नआउने मान्छेहरू हुनुहुन्छ नि, आउँदै आउँदैन केही गर्दा भने के गरेर आउँछ त। हो यो लक्ष्मीको, त्यही भएर हामीले यज्ञ गर्न लागेका छौँ। यसमा सबैले साथ दिनुहुन्छ। अब हाम्रो संस्थाबाट, महारुद्र परिवारबाट यो कार्यक्रम सुचारू हुन्छ। यसको लागि अहिलेदेखि नै धमाधम नाम टिप्दै हुनुहुन्छ। मात्र 51 जना हामीलाई चाहिन्छ। 51 जनालाई त्यही अनुसारको हामीले बजेट छुट्याइदिन्छौँ होइन। बिना पैसा बिना त यज्ञै नहुने भयो, गाह्रो भयो होइन चलाउनलाई। गुरुजीहरूलाई दान दक्षिणा दिनु पऱ्यो, त्यहाँदेखि सीमित पैसा अब दिनेले सहयोग गरिहाल्नुहुन्छ नि होइन। अनि यही नम्बरमा हजुरहरूले सम्पर्क गरेर आफ्नो नामहरू टिपाउन पनि सक्नुहुन्छ। कुलपितृका लागि पनि हजुरहरूले त्यहाँ गर्न सक्नुहुन्छ। हामी लाखबत्ती पनि बाल्छौँ, कुलपितृको छुट्टै गराउँछौँ, लक्ष्मीको छुट्टै गराउँछौँ। त्यसरी हामी अगाडि बढ्दैछौँ।
ओके, यहाँहरूको आगामी कार्यक्रम चाहिँ यस्तो रहेको छ होइन?
धार्मिक कार्यक्रम हामी युट्युबको माध्यमबाट पनि जानकारी दिइ नै राख्नेछौँ सबैलाई।
अनि के छ अब अरू चाहिँ देशमा अब फेरि दुर्घटनाहरू हुने, भूकम्पहरू के छ त?
हुन्छ हुन्छ, यो देश भयावह स्थितिमा जाँदैछ, जान्छ, गाह्रो छ। भूकम्प त गइरहेछ, मैले धेरै अगाडिदेखि भनिरहेको, धेरै गाह्रो छ, जोगिएर काम गरौँ। लगानी गर्नुभन्दा अगाडि धेरै सोचेर मात्रै लगानी गरौँ।
कसरी
अब
जोगिने चाहिँ कसरी त गुरुजी?
कुण्डली हेराउनु पर्यो, ग्रह गोचर हेर्नु पर्यो, ग्रह शान्ति गराउनु पर्यो, ग्रह गोचर नहेरी नहिँड्नु पर्यो। मसँग अहिले हेर्नु त कतिजना मान्छेहरू आउनुहुन्छ पूजा गराइदिनु भन्दै, अहिले त हुँदाहुँदै विदेशबाट पनि मलाई पूजा गराइदिनु न भन्दै आउनुहुन्छ। म यहीँबाट गराइदिन्छु गुरुजी राखेर। कसैको ग्रह शान्ति, ग्रहका दोष, यी सबै यावत चिजहरूलाई अहिले हामीले घरैबाट पनि हटाइदिन्छौँ। विदेशमा रहनुभएका भक्तजनहरूको उद्धार पनि हामी त्यसरी गरिरहेका छौँ होइन। पितृदोषहरू पनि हटाइदिइरहेका छौँ ग्रुपिङ ग्रुपिङ बनाएर। अब यही हो, ग्रह शान्ति नगरी काहीँ पनि नहिँड्नु, कुण्डली देखाउनु, ग्रहको अवस्थाहरू बनाएर अगाडि बढ्नु होला।
ल।